इमास। इमास भनेको हुनु। सजीव प्राणी कुनै ठाउँमा रहनुलाई चाहिँ इमास भनेर भनिन्छ। घरमा बिरालो छ भन्नु पर्यो भने इएनी नेकोगा इमास भनिन्छ। इएनी नेकोगा इमास भनेको घरमा बिरालो छ भनेको हो। अनि स्कुलमा साथी छ भन्नु पर्यो भने के भन्ने त? स्कुलमा साथी छ भन्नु पर्यो भने गाक्कोनी तोमोदाची गा इमास भनिन्छ। गाक्कोनी तोमोदाची गा इमास भनेको स्कुलमा साथी छ भनेको हो। म घरमा छु भन्नु पर्यो भने चाहिँ के भन्ने हो? वातासिवा इएनी इमास। वातासिवा इएनी इमास भनेको म घरमा छु भनेको हो। यहाँ सबै ठाउँमा इमास भनेर आएको छ अन्तिममा। इमास भनेको कुनै पनि सजीव प्राणी रहनुलाई, कुनै ठाउँमा रहनुलाई चाहिँ इमास भनिन्छ। जापान ड्रिम जेड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी जम्मा 7वटा शब्दहरू र तिनका वाक्यहरू पढ्नेछौँ। ती 7वटा वाक्यहरूमध्ये एउटा वाक्य हामीले पहिले नै पढिसकेका छौँ र अब जम्मा 6वटा मात्र बाँकी छ र यो एकदमै छोटो समयमा तपाईले सिक्नुहुनेछ। भिडियोलाई पुरा हेर्नुभयो भने तपाईले 7वटा शब्द र तिनका वाक्यहरू पनि बनाउन, भन्न र अरूले भनेको बुझ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र अब सुरु गरौँ बाँकी रहेका 6वटा शब्द र तिनका वाक्यहरू के के हुन् त। अर्को शब्द रहेको छ आरिमास। आरिमास भनेको हुनु। आरिमास भनेको पनि हुनु हो। यो चाहिँ निर्जीव वस्तुको लागि प्रयोग गरिन्छ। जस्तै चुकुएनो उएनी होनका आरिमास। चुकुएनो उएनी होनका आरिमास भनेको टेबलमाथि किताब छ भनेको। किताब कहाँ छ भन्दाखेरि किताब चाहिँ टेबलमाथि छ भनेपछि किताब निर्जीव वस्तु भयो, त्यो कारणले गर्दाखेरि यसमा आरिमास आएको छ। यसको अर्को वाक्य हेरौँ। जस्तो ब्यागभित्र अथवा झोलाभित्र चाबी छ भन्नु पर्यो भने खाबाङ नो नाकानी खागिगा आरिमास। खाबाङ नो नाकानी खागिगा आरिमास भनेको ब्यागभित्र अथवा झोलाभित्र चाबी छ भनेको अथवा ब्यागमा चाबी छ भनेको हो। यो चाहिँ चाबी कहाँ छ भन्दाखेरि चाबी झोलाभित्र छ, ब्यागभित्र छ भन्दाखेरि यहाँ पनि यो निर्जीव वस्तु भएको कारणले गर्दाखेरि आरिमास आएको हो। खाबाङ नो नाकानी खागिगा आरिमास भनेको ब्यागभित्र चाबी छ भनेको हो। अब अर्को शब्द छ खाकारिमास। खाकारिमास भनेको लाग्नु। जस्तो के लाग्नु त भन्दाखेरि समय लाग्नु अथवा पैसा लाग्नु भन्ने बुझिन्छ। जस्तो यति समय लाग्छ, यति पैसा लाग्छ भन्दाखेरि चाहिँ अन्त्यमा खाकारिमास भनेर भनिन्छ। जस्तै टोकियो पुग्न 1 घन्टा लाग्छ भन्नु पर्यो भने के भन्ने त? टोकियो पुग्न 1 घन्टा लाग्छ भन्नु पर्यो भने टोकियो मादे इचिजिखान खाकारिमास भनिन्छ। टोकियो मादे इचिजिखान खाकारिमास भन्यो भने टोकियो पुग्न 1 घन्टा लाग्छ भनेको हो। त्यस्तै अब अर्को वाक्य हेरौँ। यो खाना बनाउन 500 एन लाग्छ भन्नु पर्यो भने के भन्ने त? यो खाना बनाउन 500 एन लाग्छ भन्नु पर्यो भने कोनो रेउरी वा गो हेको एन खाकारिमास। कोनो रेउरी वा गो हेको एन खाकारिमास भनेको यो खाना बनाउन 500 एन लाग्छ भनेको हो। एन भनेको जापानी पैसा अथवा जापानी पैसालाई एन भनिन्छ। अर्को शब्द रहेको छ यासुमिमास। यासुमिमास भनेको बिदा लिनु अथवा आराम गर्नु भन्ने पनि बुझिन्छ, बिदा लिनु भन्ने पनि बुझिन्छ। यासुमिमास भनेको बिदा लिनु अथवा आराम गर्नु। आज थाकेकोले आराम गर्छु, आज म थाकेकोले आराम गर्छु भन्नु पर्यो भने केवा चुखारेता नोदे यासुमिमास भनिन्छ। केवा चुखारेता नोदे यासुमिमास भनेको आज थाकेकोले आराम गर्छु भनेको हो। त्यस्तै गरेर अर्को वाक्य हेरौँ। ऊ आज बिदा लिन्छ भन्नु पर्यो भने के भन्ने त? हो, ऊ आज बिदा लिन्छ भन्नु पर्यो भने खारेवा क्यौ यासुमिमास भन्ने हो। खारेवा क्यौ यासुमिमास भनेको ऊ आज बिदा लिन्छ भनेको हो। खारे भनेको चाहिँ ऊ र क्यौ भनेको आज। अब यासुमिमास भनेको बिदा लिनु अथवा आराम गर्नु भन्ने हुन्छ। खारेवा क्यौ यासुमिमास, ऊ आज बिदा लिन्छ। अर्को शब्द रहेको छ तोमारिमास। तोमारिमास भनेको बस्नु अथवा रोकिनु भन्ने हुन्छ। दुईटै अर्थ लाग्छ, बस्नु पनि हुन्छ र रोकिनु पनि हुन्छ तोमारिमास भनेको। जस्तै उदाहरण हेरौँ, ओसाकाको होटलमा बस्छु। ओसाका भन्ने चाहिँ जापानको एउटा ठाउँको, एउटा सहरको नाम हो। ओसाकाको कुनै एउटा होटलमा बस्छु भन्नु पर्यो भने ओसाकानो होतेरुनी तोमारिमास भनिन्छ अथवा ओसाकानो होतेरुनी तोमारिमास भनेको ओसाकाको होटलमा बस्छु भनेको हो। त्यस्तै अर्को उदाहरण हेरौँ, कुरुमागा कोकोदे तोमारिमासिता। कुरुमागा कोकोदे तोमारिमासिता भन्यो भने गाडी यहाँ रोकियो भन्ने अर्थ लाग्छ।
गाडी अघि नै रोकिसक्यो, आएर रोकिसकेको छ, किनभने यो अन्तिममा ता फर्म लागेको छ। यसरी यी दुईटा वाक्यबाट के बुझिन्छ भने तोमारी मास भनेको बस्नु भन्ने पनि अर्थ लाग्दो रहेछ, रोकिनु भन्ने पनि अर्थ लाग्दो रहेछ। अर्को शब्द र त्यसका उदाहरण वाक्यहरू पनि हेरौँ। चोकारे मास। चोकारे मास भनेको थाक्नु। जस्तै उदाहरण हेरौँ। केवा सिगोतो दे चोकारे मासिता। केवा सिगोतो दे चोकारे मासिता भनेको आज म कामले थाकेँ भनेको हो, अथवा कामले गर्दाखेरि थाकेँ भनेको हो। केवा सिगोतो दे चोकारे मासिता। अब अर्को वाक्य हेरौँ। कोदोमो वा आसोन्दे चोकारे मास। कोदोमो वा आसोन्दे चोकारे मास भनेको केटाकेटी खेल्दा थाक्छन् अथवा खेल्दाखेरि चाहिँ केटाकेटीहरू थाक्छन् भन्न खोजेको हो। कोदोमो भनेको केटाकेटी, आसोन्दे भनेको खेल्नु। कोदोमो वा आसोन्दे चोकारे मास, केटाकेटी खेल्दा थाक्छन्। तपाईलाई भिडियो कस्तो लागिरहेको छ एउटा कमेन्ट गर्नुहोस् त। अब आजको अन्तिम अथवा सातौं नम्बरको शब्द र तिनका वाक्यहरू। अगाडिका शब्द र वाक्यहरूभन्दा यो अलिक रोचक खालको शब्द र वाक्य छ अनि तपाईलाई प्रयोगमा पनि आइरहने हुन सक्छ यो शब्द। ओकिमास। ओकिमास भनेको उठ्नु। ओकिमास सम्बन्धी वाक्य हेरौँ। माई आशा रोकुजिनी ओकिमास। माई आशा रोकुजिनी ओकिमास भनेको म हरेक बिहान 6 बजे उठ्छु भनेको हो। देमो भनेको तर। अब यहाँ चाहिँ तरले फरक पार्छ। देमो तर, किनो ओसोकु ओकिमासिता, हिजो ढिलो उठेँ। माई आशा रोकुजिनी ओकिमास देमो किनो ओसोकु ओकिमासिता। म हरेक बिहान 6 बजे उठ्छु तर हिजो ढिलो उठेँ। यहाँ तरले दुईटा वाक्यलाई जोडेको छ। आजको भिडियोमा पढेका 7वटा शब्दहरू फेरि एकपल्ट सरर हेरौँ। पहिलो शब्द थियो इमास। इमासले सजीवहरू कुनै ठाउँमा हुनुलाई जनाउँछ। दोस्रो शब्द आरिमास। आरिमासले निर्जीव वस्तु कुनै ठाउँमा छ भन्ने कुरालाई जनाउँछ। अर्को शब्द खाकारीमास। खाकारीमास भन्नाले लाग्नु भन्ने बुझिन्छ, समय लाग्नु अथवा पैसा लाग्नु भन्ने बुझिन्छ खाकारीमासले। अर्को शब्द यासुमिमास। यासुमिमास भनेको बिदा बस्नु अथवा आराम गर्नु भन्ने बुझिन्छ। तोमारीमास। तोमारीमास भनेको बस्नु अथवा रोकिनु भन्ने बुझिन्छ तोमारीमास। चुकारेमास। चुकारेमास भनेको थाक्नु भन्ने बुझिन्छ। चुकारेमासले चाहिँ थाक्नु भन्ने अर्थ लाग्छ। र अन्तिम शब्द छ ओकिमास। ओकिमास भनेको उठ्नु, बिहान उठ्नु भन्नेलाई चाहिँ ओकिमास भनिन्छ। आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। बाई, जाने।